नमस्कार र सबै अभिभावक अनि हाम्रा प्यारा प्यारा विद्यार्थीहरूलाई आज हाम्रो अनलाइन क्लासमा हामी स्वागत गर्दछौँ। र आज म गणित विषय लिएर नानीहरूको समक्षमा आइरहेको छु र जुन गणित विषय म पढाउन गइरहेको छु त्यो रहेको छ दोस्रो श्रेणीबाट विषय गणित। अनि आजको जुन गणित म नानीहरूलाई बुझाउन लागिरहेको छु त्यसको शीर्षक छ क्रमवाचक सङ्ख्या, अर्थात् अङ्ग्रेजीमा भनौँ भने अर्डिनल नम्बर। ठिक छ। र क्रमवाचक सङ्ख्या अथवा अर्डिनल नम्बर के हो, यसलाई चाहिँ एकदम राम्रोसँगले बुझ्नुपर्छ। र यो कुरो चाहिँ हाम्रो दैनन्दिन जीवनमा हाम्रो प्रत्येक दिन हामी है हाम्रो यो थुप्रै जग्गामा हाम्रो काम लाग्छ, हामीले चलाइ पनि रहेको छौँ। तर यसलाई चाहिँ अब हामीले हाम्रो जुन चाहिँ किताबमा तिमीहरूको पाठ रहेको छ त्यसको माध्यमद्वारा हामीले राम्रोसँगले बुझ्ने कोसिस गर्नुपर्छ है त। र ध्यान दिएर हेर्ने नानी हो, यहाँ एउटा चित्र देखाइँदैछ है। यो चित्रमा तिमीहरूले के देख्दैछौ? यो चित्रमा है, यो चित्रमा एउटा नानीहरू बिचमा दौड प्रतियोगिता भइरहेको छ। के भइरहेको छ? दौड प्रतियोगिता। र तिमीहरू पनि प्रत्येक वर्ष तिमीहरूको स्कुलमा है विभिन्न स्कुलहरू माझ अन्तर्विद्यालय खेलकुद प्रतियोगिताहरू, वार्षिक खेलकुद प्रतियोगिताहरू हुने गर्दछ। र ती खेलकुद प्रतियोगिताहरूमा तिमीहरूले पनि अवश्य भाग लिन्छौ र त्यसमा विभिन्न प्रकारको खेलहरू हुने गर्छ है। र दौड प्रतियोगिता त झन् हुन्छै हुन्छ। र दौड प्रतियोगितामा अब एकजना मात्रै त दगुर्दैन, त्यो दौड प्रतियोगितामा कमसेकम 8, 10, 12 जना प्रतियोगीहरू तिमीहरू दौडिने गर्छौ। र त्यसरी दौडिँदा अब कोही कसैले जित्छ, फर्स्ट हुन्छ, कसैले सेकेन्ड हुन्छ है, कोही सेकेन्ड हुन्छ, कोही थर्ड हुन्छ भनेपछि त्यस्तै प्रकारले कोही उनीहरूको पछि पछि हुन्छ। तर सबैजनाले त पुरस्कार पाउँदैन, विजेता हुनेहरूले मात्र पुरस्कार पाउँछ। र यहाँ त्यस्तै प्रकारको एउटा दौड प्रतियोगिता भइरहेको छ। र यहाँ तिमीहरूले देख्दैछौ यहाँ जम्मा कतिजना नानीहरू छ, राम्रोसँगले हेरेर भन त। अच्छा, यहाँ मै पनि देखाउँदैछु। यहाँ छ 1, 2, 3, 4, 5, 6, 6जना नानीहरू छ होइन। 1, 2, 3, 4, 5, 6जना नानीहरू दौडिरहेका छन्। र यो नानीहरू जुन दौडिरहेका छन् उनीहरूको प्रतियोगिताको एउटा जुन चाहिँ चेस्ट नम्बर, एउटा छातीमा टाँस्ने नम्बर हुन्छ, त्यो नम्बर पनि तिमीहरूले यहाँ चित्रमा देखिरहेका छौ है। र यहाँ हरियो लुगा लाउने एउटा नानी छ, दौडिरहेको छ र उसको चेस्ट नम्बर छ 1414 अर्थात् 14। त्यस्तै प्रकारले अर्को यहाँ आकाशे रङको निलो लुगा लाउने नानी छ है, उसको चेस्ट नम्बर छ 5353 अथवा 53 नम्बर छ। यस्तै प्रकारले रातो लुगा लाउने अर्को नानी छ, उहाँको छ 3737 अथवा 37। यस्तै प्रकारले अर्को गाढा निलो रङको लुगा लाउने नानी छ जसको चेस्ट नम्बर रहेको छ 2424 अथवा 2424। यस्तै प्रकारले अर्को अझै एकजना नानी छ, उहाँ हुनुहुन्छ, उहाँले अरेन्ज रङको अथवा सुन्तले रङको लुगा लगाएको छ र उसको चेस्ट नम्बर छ 7777 अर्थात् नेपालीमा भन्यो भने 7777। यस्तै प्रकारले अन्तिम एउटा नानी छ, उसको लुगाको रङ छ गुलाबी अथवा पिङ्क र उसको पनि एउटा छातीमा एउटा चेस्ट नम्बर टाँसेको छ र यसमा 8888 अर्थात् 8888 नम्बर यसरी चेस्ट नम्बरहरू लगाएको छ। र तिमीहरूले पनि वार्षिक खेलकुद प्रतियोगितामा जब तिमीहरू भाग लिन जान्छौ त्यति बेला तिमीहरूलाई पनि एउटा चेस्ट नम्बर दिन्छ। अब तिमीहरूले ध्यान दिएर यहाँ हेर्ने अथवा चेस्ट नम्बर तिमीहरूले राम्ररी देख्न सकेनौ भने रङले पनि छुट्याउन सक्छौ। र यहाँ हेर त सबैभन्दा अघिल्लो पङ्क्तिमा सबैभन्दा अघिल्लो अघि भएर कुद्ने नानी चाहिँ कुन चाहिँ छ होला? कुन रङको लुगा लगाएको छ यो नानी? यहाँ देख्दैछौ तिमीहरूले स्पष्ट देख्दैछौ, सबैभन्दा अघि कुदिरहेको छ यो बिचको रातो लुगा लाउने नानी र उसको चेस्ट नम्बर छ 37। भनेपछि जो सबैभन्दा अघि कुदिरहेको छ ऊ नानी चाहिँ के हुँदैछ, उसलाई हामी फर्स्ट भयो भन्छौँ होइन। हामीले सबैले सजिलो भाषामा अङ्ग्रेजी नै बुझ्छौँ, फर्स्ट भन्छौँ, तर त्यसलाई हाम्रो नेपाली भाषामा पनि एउटा शब्द छ, फर्स्टलाई भन्छ पहिलो अथवा प्रथम। त्यस्तै प्रकारले यहाँ दोस्रो अथवा सेकेन्ड हुने नानी को होला? यो नानी हो कि यो नानी?
यो देख्दैछौ दोस्रो नानी हुने उसको छ 5353 र ऊ हुँदैछ सेकेन्ड र नेपालीमा भन्छ उसलाई दोस्रो अथवा द्वितीय स्थानमा ऊ आइपुग्यो। र त्यस्तै प्रकारले यहाँ अर्को नानी पनि देख्दैछौ, यो नानी चाहिँ रहेको छ तेस्रो 24 नम्बरमा है। र त्यस्तै प्रकारले तेस्रो पछि जो आउँछ ऊ हुन्छ चौथो, जो चाहिँ यो सुन्तले रङको लुगा लाउने नानी देख्दैछौ ऊ चौथो अथवा फोर्थ भयो है। त्यस्तै प्रकारले यहाँ हरियो लुगा लाउने एउटा नानी जसको चेस्ट नम्बर 14 रहेको छ, ऊ आयो 1 2 3 4 5 नम्बरमा आयो भनेपछि ऊ भयो पाँचौँ अथवा फिफ्थ, इङ्ग्लिसमा भन्छ फिफ्थ। र त्यस्तै प्रकारले सबैभन्दा अन्तिममा एउटा नानी यहाँ दौडिरहेको छ, ऊ आएको छ 6 नम्बरमा, जसको चेस्ट नम्बर रहेको छ 88, 6 नम्बरमा आएको छ, त्यसकारण उहाँ भयो छैटौँ अथवा षष्ठम पनि भन्ने गरिन्छ है। संस्कृत शब्द हो षष्ठम। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम अनि षष्ठम। बुझ्दैछौ होइन नानी हो? र अङ्ग्रेजीमा भन्यो भने त्यस्तै प्रकारले उहाँलाई first, second, third, fourth, fifth, sixth भनेर भनिन्छ। र यस्तो प्रकारको दौड प्रतियोगितामाबाट हामीले सिक्न सक्छौँ। र यहाँ 6जना मात्रै नानी भएकोले मैले यहाँ षष्ठम अथवा छैटौँसम्म मैले यहाँ चित्रको मार्फत माध्यमद्वारा मैले बुझाउन सकेँ। र अब म तिमीहरूलाई बोर्डमा केही लेखेर यसलाई अझै विस्तृत रूपमा फेरि बुझाउने चेष्टा गर्दैछु र ध्यान दिएर यहाँ बोर्डमा हेर्ने। र अब यहाँ नानीहरूले ध्यान दिएर हेर्ने है। अघि भर्खर मैले एउटा चित्रको सहायताले नानीहरूलाई एउटा दौड प्रतियोगितामा देखाएको थिएँ। अब त्यही कुरो यहाँ है लेख्दाखेरि चाहिँ हामीले यो क्रमवाचक सङ्ख्या अथवा अर्डिनल नम्बर भनिन्छ, जो चाहिँ है हामीले कुनै पनि एउटा प्रतियोगिता हुँदा या कुनै पनि एउटा कुरोमा चाहिँ उहाँको स्थान अब पहिलो आयो कि दोस्रो आयो त्यो बुझाउनुको लागि हामीले व्यवहार गर्छौँ। त्यसलाई क्रमवाचक सङ्ख्या अथवा क्रमबद्धतावाचक सङ्ख्या पनि भनिन्छ। तिमीहरूको किताबमा त्यसरी लेखिएको छ। र क्रमवाचक अथवा क्रम बुझाउने शब्दलाई चाहिँ क्रमवाचक सङ्ख्या भनिन्छ। र त्यो कुरोलाई चाहिँ हामीले अङ्ग्रेजीमा, संस्कृत भाषामा साथै हाम्रो नेपाली ठेट भाषामा कसरी त्यस कुरोलाई लेखिन्छ अथवा भनिन्छ त्यो कुरो अब हामीले बुझ्ने चेष्टा गरौँ है त। र जब कोही पनि क्रम अनुसार सबैभन्दा पहिलो आउँछ अथवा एक नम्बरमा आउँछ उसलाई अङ्ग्रेजीमा फर्स्ट भनिन्छ भनेर त अघि नै मैले भनिहालेँ। र त्यसलाई अङ्ग्रेजीमा छोटकरीमा लेख्दाखेरि चाहिँ सर्ट फर्ममा लेख्दाखेरि चाहिँ हामीले 1ST मात्रै लेख्छौँ। अब 1ST चाहिँ कसरी बुझ्ने यो फर्स्ट भयो भन्दाखेरि एक त यो एक नम्बर भयो, एक नम्बरमा आएको त्यसलाई 1 लेख्नुपर्छ। अनि यो फर्स्टमा राम्रोसँगले हेर्ने यो FIRST र यो अन्तिम दुईवटा अक्षरहरू, दुईवटा लेटरहरू राम्ररी हेर त यहाँ के लेखिएको छ, ST लेखेको छ हैन। र त्यो एक नम्बरमा आएकोले गर्दा पहिला हामीले 1 अर्थात् 1 लेख्छौँ अनि यो ST जोडिदियो भने चाहिँ यो चाहिँ फर्स्ट हो भनेर हामीले बुझ्नुपर्छ। र त्यही कुरोलाई फर्स्टलाई चाहिँ हामीले नेपाली भाषामा प्रथम भनेर लेख्छौँ र यो प्रथम पनि एक नम्बर नै हो, फर्स्ट हो। त्यस कारणले हामीले नेपालीको 1 लेखेर अनि यसमा म जोड्ने गर्छौँ, कारण प्रथमको अन्तिम अक्षर वर्ण हुन्छ म, त्यसकारण 1 म लेख्यो भने यो प्रथम हो भनेर भनिन्छ। र त्यसरी नै हामीले हाम्रो नेपाली शुद्ध भाषामा भन्यो भने चाहिँ त्यसलाई पहिलो भनेर भन्छौँ है। जस्तै तिमीहरूको क्लासमा जब कुनै पनि परीक्षा हुन्छ त्यति बेला सबैभन्दा बेसी अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थी चाहिँ पहिलो भएछ भनेर हामी भन्छौँ होइन। र त्यस्तै प्रकारले अब दोस्रो अथवा सेकेन्डलाई बुझ्न जाउँ। 2 नम्बरमा जो आउँछ उसलाई भनिन्छ सेकेन्ड, ठिक छ। र सेकेन्डको पनि अघिकै अनुसार हेऱ्यो भने 2 नम्बर हो, त्यस कारणले पहिला 2 अथवा 2 लेख्छौँ। अनि सेकेन्ड SECOND, सेकेन्डको अन्तिम दुई अक्षर ND रहेको छ त यहाँ ND जोडिदिन्छौँ र यसरी सेकेन्डलाई छोटकरीमा 2ND भनेर लेखिन्छ। अबदेखि तिमीहरूले 2ND भनेर जहाँ पनि देख्नेछौ यो चाहिँ सेकेन्ड हो भनेर पढ्नुपर्छ है त। र त्यस्तै प्रकारले यो सेकेन्डलाई चाहिँ 2 नम्बरमा आउने कुनै पनि व्यक्ति होस् या कोही पनि होस् उहाँलाई द्वितीय भनेर भनिन्छ। संस्कृत भाषामा अथवा नेपाली भाषामा पनि व्यवहार गरिन्छ द्वितीय, प्रथम, द्वितीय। र यसलाई दुई य भनेर लेख्छ, कारण यो 2 नम्बरमा आएको अनि अन्तिम अक्षर रहेको छ य, र यस कारणले दुई य लेख्यो भने यसलाई हामीले द्वितीय भनेर बुझ्नुपर्छ।
र त्यस्तै प्रकारले यसलाई चाहिँ हामीले शुद्ध नेपाली भाषामा चाहिँ दोस्रो भनेर भन्छौँ है। र जस्तै मानिलिउँ तिमीहरूको परिवारमा तिमीहरू दुईजना दाजुभाइहरू छ अरे र दुईजना दाजुभाइ या दुईजना दिदीबहिनीहरू छ अरे भनेपछि जो चाहिँ जेठा हो ऊ चाहिँ तिमीहरूको आमा बाउको पहिलो छोरा, अनि जो चाहिँ सानो छोरा छ ऊ चाहिँ भयो दोस्रो छोरा, दोस्रो सन्तान है, अथवा पहिलो दिदी, दोस्रो पहिलो छोरी अनि दोस्रो छोरी भनेर भन्छौँ। त्यस्तै प्रकारले अझै थुप्रै भयो भने चाहिँ तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ भनेर हामीले भन्ने गर्छौँ है। अहिलेको समयमा त अब सन्तानहरू धेरै कम्ती हुने गर्छ, तर पहिले पहिले हाम्रो बाउबाजेको समयमा थुप्रै सन्तान हुने गर्थ्यो। त्यति बेला हामीले जेठा, माइला, साइला, काइला, अन्तरे, जन्तरे भन्ने विभिन्न शब्दहरू हामीले व्यवहार गर्थ्यौँ। त्यो जेठा माइला भन्नेहरू पनि यस्तै हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ जस्तै हो। र त्यस कारणले मैले अहिले भर्खर तिमीहरूलाई सेकेन्ड अथवा 2 नम्बरसम्म बुझाएँ। त्यस्तै प्रकारले 3 नम्बरलाई हामीले थर्ड भन्छौँ। 3 नम्बरमा जो आउँछ उसलाई थर्ड, छोटकरीमा भन्यो भने 3RD, बुझ्दैछौ होइन? RD किन लाग्यो? कारण थर्डको अन्तिम दुई अक्षर RD छ। र त्यस्तै प्रकारले यसलाई नेपालीमा भन्यो भने तृतीय अथवा तेस्रो भन्छौँ, अनि छोटकरीमा लेख्दाखेरि 3 य भनेर लेख्छौँ। ठिक छ, बुझ्दैछौ? र त्यस्तै प्रकारले 4 नम्बर फोर्थ, 4TH लेख्दाखेरि फोर्थ बुझिन्छ। अब मैले यस कुरोलाई घरिघरि बुझाइबस्नु परेन है, अन्तिम अक्षर TH, त्यसकारण फोरमा TH जोड्छु फोर्थ, अनि नेपालीमा भन्यो भने फोर्थलाई 4 नम्बरमा आउने कुनै पनि व्यक्ति या प्रतियोगीलाई हामीले चतुर्थ अथवा छोटकरीमा भने 4 थ रे चतुर्थ भनेर यसरी लेख्छौँ, अनि शुद्ध नेपाली भाषामा चौथो। त्यस्तै प्रकारले 5 नम्बरमा आउने फिफ्थ, 5TH, पञ्चम 5 म भनेर लेख्छौँ, अनि शुद्ध नेपाली भाषामा पाँचौँ। यो 6 नम्बरमा जो आउँछ उसलाई सिक्स नम्बरमा आयो नि त, त्यसकारण 6 र 6TH लेख्छौँ छोटकरीमा, र नेपालीमा सिक्सलाई षष्ठम अथवा छोटकरीमा लेख्दा 6 र म लेख्छौँ, अनि नेपालीमा भन्यो भने यसलाई छैटौँ पनि भनिन्छ। त्यस्तै प्रकारले सेभेन्थ, 7TH, सप्तम, छोटकरीमा 7 म, अनि नेपालीमा शुद्ध नेपाली भाषामा सातौँ। र त्यसरी नै 8 नम्बरमा जो आउँछ है उसलाई एट भनिन्छ, EIGHTH eight, र छोटकरीमा लेख्दाखेरि ATH eight लेखिन्छ। अनि यसैलाई नेपालीमा अष्टम है लेखिन्छ र छोटकरीमा अष्टमलाई 8 म भनेर पनि लेख्न सकिन्छ, र नेपालीमा शुद्ध नेपाली भाषामा आठौँ। र त्यस्तै प्रकारले 9 नम्बरमा हेर है, यो 9 नम्बर अथवा 9 नम्बरमा जो हुन्छ उसलाई अङ्ग्रेजीमा नाइन्थ भनिन्छ है, र जसलाई 9TH ninth भनेर लिन्छ, कारण 9 नम्बर हो अनि अन्तमा TH छ, त्यस कारणले TH जोडिएको छ। र अघि पनि मैले यो विषयलाई भन्दैछु है, ध्यान दिएर सुन्ने। अनि नाइन्थ नम्बरलाई नवम भनेर भनिन्छ, जसलाई छोटकरीमा 9 म भनेर लेखिन्छ। अनि त्यस्तै प्रकारले यसलाई नेपालीमा चाहिँ नवौँ भनेर पनि भनिन्छ। र त्यस्तै प्रकारले 10 नम्बरमा आउँछ उसलाई टेन्थ भनिन्छ, जसलाई छोटकरीमा 10TH भनेर लेखिन्छ। अनि नेपालीमा भन्यो भने चाहिँ दशम अथवा दसौँ भन्छ, जसलाई छोटकरीमा 10 म भनेर लेखिन्छ। र यस्तै प्रकारले 1 2 3 4 5 6 7 8 9 नम्बरमा जो आउँछ उसलाई first, second, third, fourth, fifth, six, seventh, eight, nine, tenth भनिन्छ। त्यस्तै प्रकारले 10 पछि पनि अरू नम्बर 11, 12, 13 आउँछ, तिनीहरूलाई पनि त्यसरी नै TH लगाएर 11, 13, 14, 15 भनेर भन्दै जानु सक्छौँ। र ठुलो क्लासमा गएर तिमीहरूले अझै ठुलो ठुलो सङ्ख्याहरूलाई पनि को पनि यो जुन चाहिँ क्रमवाचक सङ्ख्या छ अर्डिनल नम्बर, त्यसलाई कसरी भनिन्छ त्यो कुरो तिमी सिक्नेछौ। आज चाहिँ हामी 10 सम्म नै सिकौँ। र यो त अङ्ग्रेजीमा त तिमीहरूले कोही कोही बेला तिमीहरूले मुखले फट्टै भनी पनि हाल्छौ, तर त्यसलाई अङ्ग्रेजीमा मात्र होइन, हाम्रो मातृभाषा नेपालीमा पनि सिक्नु आवश्यक छ। र यो कुरोलाई चाहिँ यसलाई प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम अनि दशम भनिन्छ भने हाम्रो चल्ती भाषामा चाहिँ यसलाई पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ, दसौँ भनेर भनिन्छ। र यो कुरोलाई तिमीहरूले आफ्नो घरमा अभ्यास गर्ने र राम्रोसँगले बुझेन भने भिडियोलाई बिचमा पज गरेर राम्रोसँगले यसको हिज्जेहरू, स्पेलिङहरू ध्यान दिएर यसलाई लेख्ने पनि तिमीहरूले अभ्यास गर्यो भने एकदमै राम्रो हुन्छ। र आशा छ तिमीहरूले यो कुरोलाई अभ्यास गरेर जब लकडाउन खोलिन्छ त्यो समयमा तिमीहरूले अझै राम्रो धेरै तिमीहरूलाई फाइदा हुनेछ। यो कुरो तिमीहरूले पहिल्यैबाट सिकेको हुनेछौ। र अब म एक दुईवटा उदाहरणहरू अझै म थप्नु चाहन्छु। र नानीहरू यहाँ हेर राम्रोसँगले बोर्डमा है, यहाँ मैले कतिवटा नामहरू लेखेको छु। जस्तै यहाँ छ जनवरी, देख्दैछौ होइन जनवरी। त्यस्तै यहाँ छ के लेखेको छ, यहाँ लेखिएको छ मार्च। त्यस्तै प्रकारले यहाँ लेखिएको छ अप्रेल। त्यस्तै प्रकारले यहाँ के लेखिएको छ, यहाँ लेखिएको छ फरवरी, यहाँ लेखिएको छ जुन, अनि यहाँ लेखिएको छ मई। देख्दैछौ होइन, ध्यान दिएर हेर्ने है त। अब यो जनवरी, मार्च, अप्रेल, मई, फरवरी यो जे जे पनि छ यो के चिजको नाम हो थाहा छ तिमीहरूलाई? अवश्य थाहा छ। यो हो अङ्ग्रेजी महिनाको नाम। र अहिले जस्तो अहिले तिमीहरूको अप्रेल महिना चल्दैछ कि जुन महिना चल्दैछ, कुन चाहिँ महिना चल्दैछ भन त? ठिक सोच्यौ, अहिले अप्रेल पनि चलेको छैन, जुन पनि चलेको छैन, अहिले मई महिना चल्दैछ। र यो हामीले जब पनि कुनै नयाँ साल लाग्छ त्यति बेला हामीले नयाँ वर्षहरू मनाउँछौँ नि है, खुसियाली मनाउँछौँ, वनभोजहरू जान्छौँ है। र सबैभन्दा पहिला कुन चाहिँ महिना आउँछ थाहा छ तिमीहरूलाई? ठिक सोच्यौ, सबैभन्दा पहिला आउँछ जनवरी। र यहाँ राम्रोसँगले हेर, कुनै पनि महिना सही क्रममा यहाँ छैन, यहाँ उल्टापाल्टा मैले गरेर दिएको छु। तिमीहरूको बुद्धि कतिको तेजिलो छ त्यो पनि मैले जाँच गर्न चाहँदैछु है। र ध्यान दिएर हेर्ने नानीहरूले, यहाँ सबैभन्दा वर्षको पहिलो महिना कुन चाहिँ हो? ठिक भन्यो, सबैभन्दा पहिलो महिना हो जनवरी। 1 जनवरीमा चाहिँ पहिलो वर्षको प्रथम दिन हुन्छ र जनवरी भयो फर्स्ट महिना अथवा प्रथम महिना भयो। ठिक छ, जनवरी प्रथम हो। त्यस्तै प्रकारले अब मार्च हेर कति नम्बरमा आउँछ, मार्च कति नम्बरमा अथवा कुन सङ्ख्यामा आउँछ, कुन क्रममा आउँछ हेर, जनवरी, फरवरी, मार्च भनेपछि हाम्रो कति नम्बरमा आयो? जनवरी, फरवरी, मार्च अथवा 1 2 3, 3 नम्बरमा आयो। भनेपछि यो के भयो? अघि हामीले पढेको थियौँ नि है, यो के भयो? प्रथम भयो कि दोस्रो भयो कि तेस्रो भयो कि चौथो भयो? यो हो तेस्रो महिना अथवा थर्ड मन्थ, थर्ड महिना अथवा तेस्रो अथवा तृतीय महिना। र त्यस्तै प्रकारले यहाँ अब देख्दैछौ तिमीहरूले अप्रेल, अप्रेल कुन महिना हो? जनवरी, फरवरी, मार्च, अप्रेल। कति नम्बरमा आयो? 1 2 3 4 नम्बरमा होइन त। भनेपछि 4 नम्बरमा आयो भने यो भयो फोर्थ अथवा चतुर्थ। त्यस्तै प्रकारले फरवरी कति नम्बरमा आउँछ? जनवरी, फरवरी भनेपछि यो 1 2, 2 नम्बरमा आयो भनेपछि द्वितीय अथवा सेकेन्ड महिना। ठिक छ, द्वितीय महिना। त्यस्तै अब जुन कुन महिना होला? जनवरी, फरवरी, मार्च, अप्रेल, मे, अझै एउटा थप्यो जुन है। त 1 2 3 4 5 6 भनेपछि छैटौँ महिना रहेछ अथवा 6 नम्बरको महिना रहेछ। यसकारण यो भयो 6th month अथवा षष्ठम। अघि छैटौँलाई हामी षष्ठम भनेर लेखेको थिएँ है, र षष्ठम महिना भयो। त्यस्तै प्रकारले मई चाहिँ आउँछ, जनवरी, फरवरी, मार्च, अप्रेल, मई अथवा यो आयो 1 2 3 4 5, 5, 5 नम्बरमा अथवा फिफ्थ मन्थ रहेछ र यो भयो पाँचौँ अथवा पञ्चम, पाँचौँ महिना है। र यस्तै प्रकारले अरू अरू महिना पनि फेरि छैटौँ महिना, सातौँ महिना, आठौँ महिना, नौौँ महिना, दसौँ महिना आउँदै जान्छ। र त्यो कुरोहरूलाई अब तिमीहरूले सायद स्पष्ट बुझिसक्यो होला। यो कुरोहरूलाई तिमीले क्यालेन्डरमा हेरेर अथवा भन्दै भन्दै आफ्नो औँलामा गन्ती गर्दै गर्दै पनि कुन महिना प्रथम महिना हो, कुन महिना दोस्रो महिना हो, तेस्रो हो, कुन चौथो, पाँचौँ, छैटौँ, यो सबै कुरोहरू तिमीहरूले आफैले अभ्यास गर्न सक्छौ। ठिक छ। र तिमीहरूको गत वर्षको जुन चाहिँ वार्षिक परीक्षा भएको थियो, त्यो परीक्षामा तिम्रो साथीहरू है, को साथी चाहिँ प्रथम आयो, को साथी दोस्रो आयो, को साथी तेस्रो आयो, तिमीहरूले एउटा खातामा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर उनीहरूको कुन को साथीहरू कुन क्रममा आयो है, पहिलो भयो कि दोस्रो भयो, त्यो अनुसार पहिलो दोस्रो तेस्रो गर्दै सबै साथीहरूको नाम खातामा लेख्नेछौ, ठिक छ। अनि जब स्कुल लाग्नेछ, तिमीहरूको जब स्कुल खोलिनेछ त्यति बेला तिमीहरूले आफ्नो शिक्षकहरूलाई देखाउनेछौ, ठिक छ। र सायद बुझ्यो होला है, अझै थुप्रै उदाहरण दिन सकिन्छ, तर अहिले आज म धेरै नै गरेँ भने सायद तिमीहरूलाई पनि अल्छी लाग्न सक्छ। र यसकारण यो कुरोलाई म आज छोटकरीमा यहीँ समाप्त गर्न चाहन्छु। र आज हामीले पढ्यौँ द्वितीय श्रेणीको विषय गणित र शीर्षक थियो क्रमवाचक सङ्ख्या अथवा अर्डिनल नम्बर। यो जुन चाहिँ प्रथम दोस्रो तेस्रो, जस्तो 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 भनेर त हामीले सानो प्री प्राइमेरी कक्षातिर पनि हामीले क्लास 1 तिर पनि हामीले पढेका थियौँ। तर अब हामीले यो कुरोहरू चाहिँ कोही क्रममा आउँदाखेरि, कुनै पनि स्थानमा आउँदाखेरि उनीहरूलाई के भनिन्छ, क्रमवाचक सङ्ख्या भनेर भनिन्छ अथवा क्रमबद्धतावाचक सङ्ख्या भनेर भनिन्छ भन्ने कुरोहरू पनि अब हामीले जान्यौँ। र यो कुरोहरूलाई तिमीहरूले आफ्नो घरमा राम्रोसँगले अभ्यास गर्ने। अनि आशा छ तिमीहरूले आज मैले जुन कुरोहरू पढाएँ त्यो कुरो सायद अवश्यै केही मात्रामा भए पनि बुझ्यौ होला। र नबुझेको खण्डमा तिमीहरूले यस भिडियोको तल एउटा कमेन्ट सेक्सन छ, त्यहाँ गएर तिमीहरूले कमेन्ट गर्नु सक्छौ, प्रश्न सोध्नु सक्नेछौ। र यति भन्दै आज म यो मेरो क्रमवाचक सङ्ख्याको यो विषयलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।